प्रगतिशील देशभक्त र जनवादी विद्यार्थीहरूको सङ्गठन, साझा सङ्गठन भनेर अनिरासिबियु विगत लामो समयदेखि क्रियाशील छ। मलाई लाग्छ यसको इतिहास 2022 सालदेखि नै जोडिन्छ, त्यसभन्दा अगाडिदेखि नै जोडिन्छ। अनवरत रूपले विद्यार्थीहरूको हकहितका लागि यो क्रियाशील रहेको छ। हामी पनि विद्यार्थी राजनीतिबाटै यो स्थानसम्म आइपुगेका छौँ र यहाँहरूले उठाउनु भएको सवाल ज्वलन्तै छ कि विद्यार्थी सहुलियत संसारभरि नै विद्यार्थीहरूले पाउँछन्। हाम्रो देश पिछाडिएको छ, यहाँ गरिबी छ, अभाव छ र धेरै सङ्घर्षका बीचमा अध्ययन गर्नुहुन्छ यहाँहरूले, पढ्नुहुन्छ र यातायातको साधनमा पाउनुपर्ने सेवा सहुलियत सुविधाको सन्दर्भमा अब आन्दोलनहरू पनि भएका छन् र ती आन्दोलनहरूबाट फेरि अधिकार प्राप्त पनि भएका छन्। र म अहिले यो संयुक्त सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारीमा आएको छु। यो विषयसँग सम्बन्धित मन्त्रालयको मन्त्रीको रूपमा रहेको छु। त्यसैले स्वाभाविक रूपले यहाँहरूले उठाउनु भएको कुरामा मैले ध्यान दिनुपर्छ र मैले ध्यान दिएको छु। हिजो म आफै विद्यार्थी सहुलियत पाउनुपर्छ भनेर हिँडेको मान्छे र अहिले म त्यो मन्त्रालयको चाहिँ मन्त्री भएर आएको छु। त्यसैले गर्दा यो सेवा सुविधा, यो सेवा यहाँहरूले प्राप्त गर्नुभएको सुविधाको बारेमा मेरो पूर्ण रूपले समर्थन रहेको छ। तर यसमा उठाउनुभएका केही ज्वलन्त कुराहरू छन् र उठाएका ज्वलन्त कुराहरूमा यातायात व्यवसायहरूको तर्फबाट उठाएका कुराहरू पनि जेन्युन छन्। तपाईँहरूले उठाउनु भएका विषयहरू पनि जेन्युन नै छन्। त्यसैले गर्दा म के भन्छु भने अहिलेको अवस्थालाई विचार गरेर हामीले अघि यहाँहरूले भने जस्तो त्रिपक्षीय छलफल गरेर, विभिन्न पक्षहरूको छलफल गरेर, यहाँ उपभोक्ताहरू छन्, यहाँ उपभोक्ता मध्येको तपाईँहरू हुनुहुन्छ, यहाँ सरकार छ, यहाँ चाहिँ व्यवसायीहरू हुनुहुन्छ। त्रिपक्षीय छलफल गरेर यस्ता कुराहरूको छलफल गरेर एउटा निष्कर्ष निकाल्ने र रिभाइज पनि गर्दै जानुपर्छ। समय सापेक्ष ढङ्गले त्यसलाई चाहिँ पुनर्विचार पनि गर्दै जानुपर्छ। हिजोको त्यो कुरा ठिक थियो कि थिएन भनेर हेर्नु पनि पर्छ। तर त्यसको लागि चाहिँ एउटाले आन्दोलन गरेर मात्रै प्राप्त गर्ने र आन्दोलन गरेर मात्रै कसैले दिने कुरा पनि हुनु हुँदैन। अहिले प्रजातन्त्र, हामीले लोकतन्त्र प्राप्त गरिसकेका छौँ। प्रजातन्त्र लोकतन्त्र हुँदै अहिले त गणतन्त्र प्राप्त गरिसकेको अवस्था छ। जनताले अधिकारका लागि लडाइँ धेरै लडे, राजनीतिक अधिकारका लागि नै लडे र ती अधिकारहरू प्राप्त गरिसकेको अवस्था छ। राजनीतिक अधिकारहरू धेरै प्राप्त गरिसकेको अवस्था छ। यद्यपि आफ्ना लक्ष्य छन्, फेरि त्यो लक्ष्यमा म जुन पार्टीबाट मन्त्री भएको छु, पार्टीको सांसदको हैसियतले नेकपा एमालेको लक्ष्य छ त्यो समाजवादसम्म पुग्ने। नेपाली कङ्ग्रेसको पनि आफ्नो लक्ष्य छ, प्रजातान्त्रिक समाजवाद भन्छ नेपाली कङ्ग्रेसले। अरूका आफ्ना आफ्ना लक्ष्यहरू छन्। ती लक्ष्य प्राप्त गर्नका लागि ती लडाइँ फेरि जारी छन् र ती लडाइँहरू हामीले प्राप्त गर्नका लागि लाग्नुपर्छ। तर त्यसको पनि एउटा सिस्टमबाट जनताको अभिमत प्राप्त गरेर लाग्नु, ती लक्ष्यहरू प्राप्त गर्ने हो, जनतालाई कन्भिन्स गर्ने हो, जनतालाई विश्वास दिलाउने हो। हामीले उठाएका कुराहरू ठिक छन् भनेर जनताले विश्वास गर्नु पर्यो। जनतालाई विश्वासमा लिएर हामीले आफ्ना लक्ष्यहरू प्राप्त गर्ने हो। तर साझा कुरा, प्रजातन्त्रको कुरा, लोकतन्त्रको कुरा, गणतन्त्रको कुरा जुन उठाइरहेका थियौँ हाम्रो साझा सवालमा, ती चाहिँ हामीले प्राप्त गरेका छौँ। अब हाम्रो चाहिँ देश निर्माणको लागि, समृद्धिको लागि हाम्रो लडाइँ छ। अब हामीले यो देशलाई समृद्धितर्फ लैजानु छ। समृद्ध नेपाल, सुखी नेपाली, त्यो भनेको पनि समाजवादसम्म पुग्ने लक्ष्य नै हो। त्यसले समाजवादलाई नै समाजवादतर्फ नै इङ्गित गर्छ। किनभने समाजवाद भनेको नै सबैले लाउन पाउने, सबैले खान पाउने, सबैले बास बस्न पाउने, सबैले रोजगारी पाउने, योग्यता अनुसारको काम पाउने र त्यसै अनुसारको उहाँहरूले योग्यता अनुसारको दाम पाउने, सबैले चाहिँ स्वतन्त्रतापूर्वक बाँच्न पाउने।
त्यो अधिकार, त्यो चिज प्राप्त गरेको समाज नै समाजवाद हो। त्यसको लागि हामीले उत्पादनमा वृद्धि गर्नु पर्यो, आत्मनिर्भर हुनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, उद्योग धन्दाको विकास गर्नु पर्यो। अहिले हामी यो काममा लागेका छौँ र यसमा प्रतिस्पर्धा गर्छौँ। हामी प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्छौँ र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्दै त्यो भनेको पनि जनताको मन जित्ने, विश्वास जित्ने नै कुरा हो। म अहिले यो विषयतर्फ त्यति गहिराइमा जान चाहन्न, किनभने हामीसँग समय पनि छैन र मैले त यो कार्यक्रममै नगर्ने हो कि भन्ने पनि ठानेको थिएँ, तर साथीहरूले गर्नुपर्छ भन्नुभयो, किनभने यो विषय ज्वलन्त रूपले उठेको धेरै अगाडिदेखि, किनभने अहिले यति बेला एकदमै दुःखमा छौँ हामी। 188 जनाभन्दा बढीको मृत्यु भएको छ यो बाढीको कारणले, 11 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि, बाढी पहिरोको कारणले गर्दा, र 41 जना बेपत्ता हुनुभएको छ र 3000 भन्दा झनै 4000 जति चाहिँ लाई हामीले उद्धार गरेका छौँ र थुप्रै चाहिँ घाइते हुनुभएको छ। त्यसले गर्दा यो अवस्था छ अहिले निकै नै सकसपूर्ण अवस्था, कठिन अवस्था छ मुलुकमा। प्रकृतिले हामीलाई यो एउटा प्राकृतिक प्रकोपले हामीलाई यस्तो अवस्था सिर्जना गरेको छ र हाम्रो मन्त्रालयसँग सम्बन्धित अहिले प्रारम्भिक अनुमान अनुसार 25 अरब 25 करोडको बराबरको क्षति भएको छ। पुलहरू नष्ट भएका छन्, बाटाहरू नष्ट भएका छन्, झोलुङ्गे पुलहरू नष्ट भएका छन् र बेली ब्रिजहरू बगाएको छ। यस्तो अवस्था छ। र अरू अरू मन्त्रालयसँग सम्बन्धित पनि धेरै ठुलो नोक्सानी भएको छ अथवा देशको भौतिक पूर्वाधारको क्षेत्रमा ठुलो नोक्सानी भएको छ। र म यही कार्यक्रम मार्फत ती ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेको उपचारको लागि सरकारले जिम्मा लिएको छ। घाइतेको उपचार पूर्ण रूपले निःशुल्क उपचार गर्ने घोषणा पनि गरेको छ र बेपत्ताहरूको खोजी पनि भइरहेको छ। यसले गर्दा यो अवस्थामा चाहिँ अब हामी छौँ र मैले धेरै लामो विषय भन्न चाहन्न र एक दुईवटा कुरा यहाँहरूले उठाउनु भएको छ। म भन्न चाहन्छु, अन्यराष्ट्र बिउले सधैँ खबरदारी नै गर्ने हो, खबरदारी गर्नुपर्छ। अन्यराष्ट्र बिउ नेकपा एमालेसँग सम्बन्धित सङ्गठन भए पनि यो स्वतन्त्र विद्यार्थीहरूको साझा सङ्गठन पनि हो र हामी राज्यमा छौँ, त्यसले गर्दा अन्यराष्ट्र बिउ पनि राज्य नै हो भन्ने होइन। अन्यराष्ट्र बिउ छुट्टै सङ्गठन छ, त्यसले विद्यार्थीका हक हितको कुरा गर्छ र सरकारमा एमाले भए पनि सरकारकै बारेमा पनि उसले प्रश्न उठाउन पाउँछ। त्यसको लागि म स्वागत गर्न चाहन्छु। र यो अनुगमन र नियमनको कुरा उठेको छ। अनुगमनमा हामी तयार छौँ। अनुगमनको सन्दर्भमा अलि फितलो अनुगमन छ, म यो स्वीकार गर्न चाहन्छु, यसलाई अनुगमनमा ध्यान दिनुपर्छ। र जहाँसम्म सहुलियतको कुरा छ, यसमा चाहिँ हाम्रो यातायात व्यवसायी महासङ्घको अध्यक्षज्यूले उठाएको कुरासँग म अलि सहमतै छु, किनभने उहाँहरूले पनि सेवा नै दिनुभएको छ। उहाँहरूले पैसा कमाउने कुरा त छँदैछ, उहाँहरू व्यवसायी हो, तर त्यसलाई सेवा पनि मान्नुपर्छ, किनभने उहाँहरूले ठुलो रोजगारी दिनुभएको छ। र उहाँहरूले यदि यातायात सञ्चालन नगर्ने हो भने त हामी कहीँ पनि जानै सक्ने स्थिति छैन। अनि उहाँहरूको राम्रो कुरा के छ भने उहाँहरूको पनि 2-3 वर्षदेखि भाडा समायोजन भएको छैन। महँगी त धेरै बढ्यो, उहाँहरूको पनि भाडा समायोजन भएको छैन। हामी र उहाँहरूको बिचमा कुरा भयो। कुरा हुँदाखेरि उहाँहरूलाई हामीले भन्यौँ, यो दसैँ तिहारकै बिचमा तपाईँहरूले भाडा वृद्धि नगरिदिनुहोस् भन्यो। उहाँहरूले मान्नुभयो, तर उहाँहरूको पनि समस्या त छ, त्यसलाई पनि हेरिदिनु त पर्यो। र अर्को कुरो के उठेको छ भने यो चाडबाडको बेलामा अब हवाई भाडा चाहिँ धेरै अत्यधिक वृद्धि हुने कुरा उठेको छ। त्यस कुरालाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही दसैँको बेलामा 5000 6000सम्म भाडा भएको ठाउँहरूमा 17,000 18,000सम्म भाडा वृद्धि भएको कुरो देखिएको छ। त्यसले गर्दा हामीले नागरिक उड्डयन अथवा त्यो उड्डयनसँग सम्बन्धित व्यवसायहरूले पनि हामीले अनुरोध गरेका छौँ। हाम्रो प्रधानमन्त्रीले नै, सम्माननीय प्रधानमन्त्रीले नै अनुरोध गर्नुभएको छ, यो बेलामा तपाईँहरूले यसरी भाडा नबढाउनुहोस् भनेर। अब यो अनुरोध गरौँ, सरकारले पनि भनेका छन् भन्न त सरकारले के गर्ने त? उहाँहरू त व्यवसायी हो, उहाँहरूलाई हामीले निर्देशन दिएर दिने भन्ने कुरा होइन। उहाँहरूसँग बसेर यो यो विषयमा यसरी गरौँ भनेर त सक्छ, तर पनि भाडा सन्दर्भमा बसेर जुन सहमति समझदारी गर्न सक्छ, उहाँहरूसँग बसेर यसरी गर्नुहोस् भनेर भन्न सक्छ। त्यसो अनुसार गर्नु भएन नियमन पनि गर्न सक्छ सरकारले, तर पनि गर्ने त फेरि अनुरोध नै हो। उहाँहरू व्यवसाय हो, उहाँहरूको लगानी भएको छ त्यहाँ। त्यसले गर्दा हामीले अनुरोध गरेका छौँ र उहाँहरूले केही भाडा चाहिँ घटाउनु भएको छ, हवाई भाडा पनि भन्ने सुनेका छौँ। त्यो के कति हो मैले हेर्न पनि राम्रो पाएको छैन। तर विकृति सबैतिर छन्। यातायात व्यवसायको क्षेत्रमा पनि धेरै विकृतिहरू छन्। सेन्टिग्रेडको कुरा थियो, त्यसलाई हामीले हटायौँ, फेरि सेन्टिग्रेड आउँछ कि भनेर यहाँहरूले आशंका गर्नुभएको छ, त्यसलाई हामीले नियन्त्रण गर्छौँ, सेन्टिग्रेड हुन दिँदैनौँ, हुनु हुँदैन। र बस पार्कहरूमा धेरै विकृति छ भन्ने हामीले सुनेका छौँ। त्यहाँ यात्रुहरूलाई दुःख दिने, अनेक खालको दुःख दिने, त्यहाँ टिकट लिने र टिकट ब्ल्याकमा बेच्ने, यात्रुहरूका झोला तानातान गर्ने देखि लिएर अनेक खालका विकृतिहरू पनि छन्। त्यसैले गर्दा यो विकृतिलाई पनि अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यति बेला मैले यहाँहरूको विषयमा त मैले यहाँहरूको विषय मैले भनिहालेँ अघि कि हाम्रो सरकारको तर्फबाट भएको समझदारीको कार्यान्वयन हुनुपर्छ भन्ने नै हो फाइनल्ली कुरा। र अहिले यति बेला अब यातायातलाई सहज बनाउनु पर्ने चाहिँ पर्नेछ। फेरि यातायातलाई सहज बनाउनका लागि हाम्रो जिम्मेवारीमा रहेको सडकको जहाँसम्म कुरा छ, त्यो सडकको हकमा चाहिँ सडकलाई एकदमै यात्रुलाई असुविधा नहुने गरी सडक निर्माण गर्ने जिम्मेवारी हामीले लिएका थियौँ। त्यसमा दुईटा कुरा हामीले भनेका थियौँ। एउटा देशभरिका राष्ट्रिय राजमार्ग, राष्ट्रिय मार्ग अन्तर्गत रहेका चाहिँ खाल्डाखुल्डीहरू पुर्ने र खाल्डो रहित, खाल्डाखुल्डी रहित बाटो बनाउने, खाल्डाखुल्डी रहित नेपाल बनाउने भनेर भनेका थियौँ। त्यसको काम हामीले सुरुवातै गरिसकेका थियौँ। त्यसको ठेक्का लगाएर काम पनि सुरुवात भइरहेको अवस्था थियो। दोस्रो कुरो, जुन आयोजनाहरू निर्माण भइरहेका आयोजनाहरू छन्, निर्माण भइरहेका आयोजनाहरूलाई त्यही आयोजना सम्पन्न गर्नका लागि निर्माण व्यवसायी जो छ, निर्माण कम्पनीले नै गर्नुपर्छ भन्ने त्यहाँ सम्झौतामा हुन्छ र उहाँहरूलाई पनि हामीले निर्देशन दिइसकेका थियौँ। र यो खास गरी नागढुङ्गा मुगलिन सडक, यसलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। यो चाहिँ पूर्व र पश्चिम जोड्ने सडक रहेछ, किनभने ठुल्ठुला यातायातका साधनहरू यही बाटो भएर पूर्वतिर पनि जान्छन् र पश्चिम तर्फ पनि जान्छन्। यो बाटो खुलाउने चाहिँ हाम्रो पहिलो कर्तव्य हो भनेर अहिले पनि भनेका छौँ र हिजो पनि हामीले यो बाटोलाई रिपेयर गर्ने, त्यहाँ भएका खाल्डाखुल्डीहरू पुर्ने र सहज ढङ्गले यातायात सञ्चालन हुने गरी बनाउने भनेर भनेका थियौँ र त्यो काम सुरु पनि भइसकेको थियो। तर अब 11 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि ती सबै कुराहरूलाई हामीलाई समस्या बनाइदियो। त्यति हुँदाहुँदै पनि हामीले अहिले त्यो बाटो भगीरथ प्रयत्न गरेर त्यो बाटो हामीले खुलाएका छौँ र थुप्रै प्रयत्नको बावजुद धेरै अलि टाइम पनि लाग्यो, तर पनि हामीले त्यो बाटो खुलाएका छौँ र हामीले त्यो टनेल जुन बनिरहेको छ त्यो टनेललाई पनि प्रयोग गरेर हामीले यातायातका साधनहरू काठमाडौँतर्फ ल्याउने काम गऱ्यौँ। र देशका विभिन्न भागमा त्यस पछाडि हाम्रो बिपी राजमार्गको कुरा छ। बिपी राजमार्ग पूर्वतिर जोड्ने बिपी राजमार्ग पूर्वमा मात्रै होइन, यता रामेछापदेखि लिएर यो भाग यो लेफ्ट साइडको यो देब्रेतर्फका यी जिल्लाहरू जुन छन्, काठमाडौँबाट देब्रेतर्फ रहने जिल्लाहरू, यी जिल्लाहरू सबै जोड्ने नै त्यो बाटो हो। अनि त्यस पछाडि तातो पानीसँग जोड्ने जुन बाटो छ त्यो बाटो, त्यहाँबाट सामानहरू चिनबाट आउने सामानहरू आइरहेको अवस्था त्यो अवरुद्ध हुँदाखेरि चिनतर्फबाट व्यापारिक मार्ग भएको हुँदाखेरि त्यहाँ बन्द हुने कारणले गर्दाखेरि थुप्रै समस्या हुने, उपभोक्ताहरूलाई पनि समस्या हुने, यहाँ दैनिक उपभोग्य सामानहरूदेखि लिएर दसैँ तिहारसँग सम्बन्धित सामानहरू, लत्ता कपडाहरू, जुत्ताहरू सबै त्यसतर्फबाट आउने भएको हुँदा त्यो बाटोको बारेमा लगायतका थुप्रै बाटाहरू, जुन बाटाहरू चाहिँ काठमाडौँसँग जोडिन्छन्, काठमाडौँसँग जोडिने बाटाहरूलाई प्राथमिकता साथ हामीले अहिले तत्कालीन खुलाउनका लागि प्रयत्न गरिरहेको अवस्था छ। र अहिले धेरै प्रयत्न गर्दाखेरि पनि बीपी राजमार्ग पूर्ण रूपले खुलाउन सकेको अवस्था छैन, तर बीचबीचमा बन्द भएका कतिपय कुराहरू थिए, त्यसलाई चाहिँ हामीले खुलाएका छौँ। र यात्रुहरू चाहिँ बिचमा अलपत्र भएर बसेको यात्रुहरूलाई हामीले कममा कम पनि एउटा निश्चित ठाउँमा पुर्याउने र यातायातका साधनले पुर्याउने र त्यो ठाउँबाट अब फेरि हिँडेर अर्कोतिर गएर अर्कोतिर तर्फबाट अर्को साइडबाट चाहिँ यातायातका साधनले लाने त्यो व्यवस्था हामी गरिरहेको अवस्था छ। र हामीले नागढुङ्गा मुगलिनको सडकलाई, त्यस पछाडि मुगलिनदेखि यो नारायणघाटसम्मको सडक पनि जहिलेसुकै पहिरो गइरहने, अवरोध भइरहने सडक थियो, त्यसलाई पनि हामीले सुचारू गरेका छौँ। त्यसले गर्दा यी सडकहरूलाई सुचारू गर्ने कुरामा हाम्रो अहिले पहिलो प्रायोरिटी हो, पहिलो प्राथमिकता रहेको छ। र यातायात व्यवसायीहरूले पनि उहाँहरूले पनि सरकारसँग, यातायात व्यवस्था विभागसँग विभिन्न सम्झौता गरेर केही विषयमा सहमति गरेर चाहिँ उहाँहरूले पनि टिकट खुलाइरहेको अवस्था हो। र अबको काम भनेको अब यो दसैँलाई कसरी व्यवस्थित गर्ने, दसैँमा चाहिँ जनताहरूलाई, विद्यार्थीहरूलाई आफ्नो जिल्लामा पुग्नका लागि कसरी सहजता सिर्जना गर्ने भन्ने चाहिँ हाम्रो पहिलो कर्तव्य रहेको हुँदाखेरि त्यसै काममा हामी लागेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो अवस्थामा अब हामीले धेरै विषयमा यहाँ बोलिरहनु पर्ने आवश्यकता पनि छैन। यहाँहरू सबैलाई म यो विजया दशमी, तिहार, छठ पर्व लगायतका पर्वहरू हाम्रो अगाडि आइरहेका छन्। यी पर्वहरूले यहाँलाई सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु र आजको यो कार्यक्रमको आयोजना गरेर यहाँहरूले आफ्नो विषयमा केन्द्रित भएर केही विषयमा छलफल गराउनु भयो, सरोकारवालालाई पनि बोलाउनु भयो, उहाँहरूका विचार पनि बुझ्नुभयो र नेपाल सरकारको तर्फबाट चाहिँ भएको सम्झौतालाई कार्यान्वयन गराउने सम्बन्धमा अनुगमन गर्ने, नियमन गर्ने सन्दर्भमा हामी सधैँ तयार रहेको कुरो यहाँहरूलाई जानकारी गराउँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।